काठमाडौँ उपत्यकाको पानीको एकमात्र निकास चोभारको गल्छीमा रेकर्ड गरिराखेको छु।
सो हेलो गाइज, सबैलाई नमस्कार। म दिपु उप्रेती, जल्ने जलिरहन्छन्, यात्रा निरन्तर चलिरहन्छ भने चाहिँ हिजो केही दिन अगाडिसम्म बाढीले गर्दाखेरि यो काठमाडौँको महानगरपालिका एकदम तहस नहस अवस्थामा थियो भने अब आज हामी त्यो ठाउँमा कस्तो के छ, त्यो ठाउँ स्थलगत अवलोकन गरेर तपाईँहरूलाई त्यो भिडियो देखाउनु छ। भिडियो अन्तिमसम्म हेर्नु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हिजोको दिनमा हामीलाई धेरैजनाले सहयोग गर्नु, हामी जम्मा एकदेखिबाट सुरु भएको हामी 9जना थियौँ, 9जना 9 सब्सक्राइब गरेको। आज हामी लगभग 63,6200 क्रस गर्ने तयारीमा छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई हौसलाको लागि पनि हाम्रो च्यानललाई चाहिँ इआर दिपु च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दा किप गोइङ, किप वाचिङ। केही नयाँ छ भने, केही अपडेट गर्नुपर्ने छ भने सल्लाह सुझावको चाहिँ एकदम अपेक्षा गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ त्यो सुझाव दिनुहुन्छ भन्ने आशा साथ अब हामी जाँदैछौँ, लागौँ हाम्रो भिडियोतर्फ। सो हामी चाहिँ हाम्रो स्थानबाट लागिसकेका छौँ। अब अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 11मा छौँ। 11बाट हामी लाग्दैछौँ। अनि यस्तै छ यता यसो दौडिरहेको बाटोमा। त्यो अब अहिले हामी तारकेश्वर धामसम्म छौँ। त्यो अब तारकेश्वरबाट त्यो अब काठमाडौँ महानगरपालिकातिर छिर्यौँ। त्यो चाहिँ तारकेश्वर धाम, तारकेश्वर धाम चाहिँ यो हाम्रो प्रत्यक्ष। यो चाहिँ बस पार्क हो। लामले सडक पुरै बाटो पऱ्यो। यो चाहिँ बस पार्क हो होइन, बस पार्क हो। बजारमा दसैँको पर्व चाहिँ मतलब दसैँको बेला यहाँ घर क्षति भयो कि भन्ने होइन। अहिले सफा छ। बाढीले केही दिन अगाडिदेखि बाढी एकदम अत्याधिक थियो। अहिले खोला एकदम शान्त रूपमा बगिरहेको छ, आफ्नो बाटोमा बगिरहेको छ। अब यद्यपि आज पानी बाक्लो पऱ्यो भने चाहिँ पानी परेर यो खोलाको दृश्य। सडक चाहिँ खाल्डाखुल्डी चाहिँ एकदम अत्याधिक बढाएको छ। धुवा धुलो रहित बनाउने खोजेको थियो काठमाडौँ महानगरपालिकाले, तर धुवा धुलो रहित चाहिँ बनाउन खोजेको होइन। अब त्यस्तै हो, खाल्डाखुल्डी सबै पुर्यो भने चाहिँ होला भन्ने आशा छ। खास गरी बाँझहरू छन्। हामी चाहिँ छैन, नेताले गर्दा टक्क बाटो बनायो। अहिले चाहिँ सबैलाई जान दिएको छ।
यो भ्यालीको स्टोर भन्छ, यो यसरी नयाँ बजार देखाइरहेको छौँ। अब यहाँहरू साथी अहिले सफा गरिसकेको रहेछ सडकमा, सबै फोहोर छैन, सडक सफा बनाएको छ। बुद्ध भगवान्को मूर्ति छ नि, देख्न सक्नुहुन्छ त्यहाँ। यो सडक सफा गरिसकेको छ, खोला बाढीले ठुलो प्रभाव पारेको छ जस्तो लाग्छ। यहाँ चाहिँ केटाकेटीहरू सँग उडाउन व्यस्त छ डान्स गर्नलाई। अरूलाई कुद्न नदिए भएर चाहिँ यहाँ जाम हुन्छ कि बाइकहरूले, गल्ती बाइककै हुन्छ कि फेरि यसरी कोही ओभरटेक गरेर आउने, कोही बाटो नछोड्ने, यसले गर्दाखेरि सवारी जाम भएर आउँछ। दसैँ आएपछि यसरी देखेपछि चाहिँ दसैँ आए जस्तो देखिन्छ होइन, पुरै रङ्गी बिरङ्गी छ दसैँ सबै खोलाहरू बसेको छ। यो देख्न सक्नुहुन्छ अब ठाउँ त्यहाँ हो, तर यहाँ सबैले किनिरहेको छन्। यता सानो नानी पनि बेचिरहेको छ। दसैँको चाडपर्व यहाँ काम पनि भइरहेको छ धमाधम है। केही समय अगाडि यहाँ भए पनि अब महानगरपालिकालाई सडक विभागको कर्मचारी पनि यहाँ छन्। सडक विभाग देख्न सक्छ, यो सबै सफा भएको छ काठमाडौँ महानगरपालिकाको गाडी चाहिँ यसरी काम भइरहेको छ। यो ठाउँमा अस्ति अब पुरै डुबानमा थियो। महानगरपालिकाले चाहिँ काम चाहिँ एकदमै द्रुत गतिमा गर्ने कि अरू जस्तो होइन, काठमाडौँ महानगरपालिकाको काम चाहिँ द्रुत गतिमा गर्छ। उहाँहरू मेयर बालेनलाई चाहिँ धन्यवाद दिन चाहन्छु, यसरी काम गरेको सम्भव के छ र। खोलाहरू अहिले सफा छ, आफ्नो बहावमा बगिरहेछ, खोला सफा देखिरहेछ, सफा छ खोला। अहिले लुगा सुकाउने कार्यक्रम पनि भइरहेछ यहाँ। कतिपयको अब दसैँको समयमा बिजोग भइरह होला होइन, दसैँमा गाउँघरतिर त एकदमै बिजोग छ, काठमाडौँमा चाहिँ खासै धेरै बिजोग छैन बस्तीहरूमा होइन, घरहरूमा भए पनि अब केही समयमा अब खर्च गरेर भए पनि सफा गर्न सक्छन्। यहाँ पनि यो खोला यो ठाउँ यति बाँकी रहेछ, गाडी राखेर होला सायद सफा गर्न बाँकी होइन, त्यो पनि सायद सफा होला। खोलाको बहाव चाहिँ यति माथिसम्म पुगेको थियो, देख्न सक्नुहुन्छ। गाडीहरू प्रवेश निषेध रहेछ, हामी तलबाट जाउँ। मान्छेहरू चाहिँ त्यहाँ दायाँ बायाँ हेर्दैन कि केटाकेटीहरू, आफ्नो आफ्नो छ नि त होइन, व्यवस्था गरेर सिकाइदिरहेको मन्दिर बनाएको रहेछ दुर्गा नवदुर्गा भगवान्को उपासना गरेर हो रहेछ। ल दुर्गा भगवान् रहेछ, विजय दशमी महोत्सव जन्माउँदैछ। हेर्न सक्नुहुन्छ पुरा बाहिरबाट हेर्दाखेरि महोत्सव पुरा भएको भवानी पूजा समिति भनेर कार्यक्रम हुँदैछ। क्षेत्र यो कालीमाटी क्षेत्र पुरै डुबान भए पनि अहिले चाहिँ हेर्नु त सफा सुग्घर गरिसकेको छ महानगरपालिकाले चाहिँ सफा बनाएको। ए अब हेर्नुहोस् न, खोला मुनि पनि बाटो यो जम्मै डुबानमा थियो नि त, डुबान भएको बाटो पनि यो वाल लाएर चाहिँ अझै धेरै जोखिम चाहिँ कम भएको होइन। देख्न सक्नुहुन्छ यो खोलामा अझै हिलोहरू छ नि त, है अझै सफा गर्नु बाँकी नै छ। सायद यहाँ पनि गाडीहरू राखेको कारणले गर्दा सफा हुनु बाँकी होला। कालीमाटी त अब अस्ति सबै डुबानमा देखिएको थियो नि त होइन, यो डुबानमा परे पनि अहिले चाहिँ सफा बनाइसकेको छ, सडकहरू एकदमै चिटिक्क बनाइसकेको छ। महानगरपालिकाको योजनाहरूले एकदमै काम गर्ने तरिका चाहिँ एकदम राम्रो छ। यो ठाउँ पुरै डुबानमा थियो है, हजुर त्यो भिडियोमा नै हेर्नु सक्छ, डुबानमा भएको ठाउँ पनि अहिले चाहिँ आफ्नो पुरानो क्रममा फर्किसकेको छ। यहाँ हेर्नु सक्छ यो पुरै डुबानमा थियो, सडकको ठाउँ पनि अहिले पुरानो आफ्नो गतिमा फर्किने भइसकेको छ। त्यो माथि माथिसम्म पुरै झिकेको थियो। सबै।
एरियातिर हेर्न सक्नुहुन्छ। अहिले यस्तो अवस्था छ, जान सक्ने स्थिति छैन किनभने प्रयास गर्छ, पुरै फुल भएर चुहिरहेको छ, डुबाउनु परेको थियो बस्तीमा, हेर्न सक्नुहुन्छ। पुरै बस्ती यहाँबाट तलसम्म खोलाहरूको त्यो डुबाउन परेको थियो। अहिले पनि मान्छेहरू दैनिकीमा गुजारामा फर्किसकेका छन्। यसरी यो डुबाउन डुबाउन खोलाको बहावमा सकिएको छ। अब हामी बल्खुतिर जाँदैछौँ। त्यो पुरै यही सहर पहिला चाहिँ यहाँ पुरै फोहोरको बङ्गुर हुन्थ्यो नि, अहिले चाहिँ एकदम फोहोर सोहोर छैन, देख्न सक्नुहुन्छ, एकदम सफा छ। यो सबै खोलाहरू छ, खोलाहरू छ, पुरा ऊ माथि माथिसम्म चाहिँ खोला छ। खोलाको माथिसम्म आएर बहाउने गरेको। यो अब सबै ठाउँको कलेक्सन गरेर फोहोरहरू चाहिँ सफा गर्ने कार्य गरेर स्पेसल थुपारिएको छ। त्यो पनि सम्भवतः ठाउँमा गएर सफा गर्छ। यहाँ पनि यस्तै छ है। अब यो सफा हुने क्रममा छ, हामी यता जान सक्दैनौँ होइन, त्यहाँबाट तपाईँहरूलाई देखायौँ। यो खोला यो माथिसम्म यो पुगेको छ। पुल यस्तो पनि खोलाको देख्न सक्नुहुन्छ। तर अत्याधिक मात्रा प्लास्टिकको मात्रा चाहिँ बढेको छ होइन। यहाँ पुरै गाङ्गे साङ्गे पुरै फोहोर मात्रै छ। ऊ माथि माथिसम्म पनि सबै फोहोरै फोहोर, ट्याङ्कीले माथिसम्म हानेर गुठी संस्थानको भवन थियो, त्यो भवनदेखि सबै यता सबै फोहोर छ। पुरै पानीले बाढीले तहस नहस बनाएको छ।
हुँदैछ। यो ठाउँ चाहिँ सबै सफा भइरहेको छ। यो ठाउँ चाहिँ सबै बाढी चाहिँ असर लागेर मान्छेहरू आफ्नो सफा सुग्घरमा यसरी पानीले सफा गरिरहेको छ। सफा गरिरहेका छन्। तर कतिपयले भन्ला फेरि यति सफा गर्दा फेरि त्यहीँ गयो भन्नु होइन, तर अन्य उपाय छैन होइन। डुबान पुरै डुबानमा छ। भाइरल भएको भिडियो चाहिँ यहाँको है, हामीले हालेको भिडियो खोलामुनि हालेको थियो नि, त्यो भाइरल भएको ठाउँ चाहिँ यो यो ललितपुर आइसक्यो। ललितपुर पुरै डुबानमा, पुरै डुबानमा सबै डुबानमा छ, सबै डुबानमा छ है। त्यो मन्दिरहरू सबै अस्तित्व रहेन, भगवान्लाई पनि यो बाढीले चाहिँ बाँकी राखेको छैन। कस्तो अवस्थामा छ यहाँको चाहिँ खोला फेरि यो खोलाहरूमा यो वेमा सहरहरू भएको छ। यद्यपि यो ठाउँहरूमा चाहिँ महानगरपालिकाले सफा सरसफाइ गरेको यो गरेको जागरुकतालाई चाहिँ एकदम सम्मान गर्न चाहन्छौँ हामी चाहिँ होइन। गरे असम्भव के छ र होइन। अब हुन त पुराना दलका 3500 वर्षदेखि राणा शासनदेखि जम्मै गरिरहेका पार्टीहरू, ठुला पार्टीहरूलाई नराम्रो लाग्ला, तर सत्यता त्यही हो होइन। एकदमै 21औँ शताब्दी आधुनिक युग छ, मनले जे चिताए त्यही पुग्छ भने जस्तै। अब स्टेज बनाउने तयारी हुँदैछ। अब यसरी यहाँ फेरि सडकमै फेरि बनाइरहेको छ कि तपाईँ महानगरपालिकाले फेरि यो जरिवाना तिरेर चाहिँ फेरि सभ्य समाज निर्माण यसरी सफा भइरहेको छ। अब जाम चाहिँ अत्यधिक छ, दसैँ चाडबाडको कारणले गर्दाखेरि जाम चाहिँ छ। सडकहरू फेरि जस्ताको अवस्था एकदम सफा सुग्घर अवस्थामा भइसकेको छ, हेर्नु सक्नुहुन्छ। त्यो बाटोमा बस्दाखेरि पनि आनन्द आउने खालको छ कि। सरसफाइ कर्मचारीहरूले काठमाडौँ महानगरपालिकाले सफाइ पुरा गरिरहेको छ। सरसफाइ टोली लागिरहेको छ, टोली लागिरहेको छ। एकजनाले चाह्यो भने यतिको हुन्छ भने अरूले नचाह्यो भने के हुन्छ, गाडी बिग्रिएको होला सायद।
यो कति हो? पनि प्रायः डुबानो हुन्छ होइन, तर अहिले चाहिँ यहाँ खोला, यहाँ मुनि खोला छ क्या, फेरि यो खोलाले गर्दाखेरि चाहिँ यहाँ डुबान भइरहन्छ। चुकुल पाउँछ यहाँ? चुकुल चुकुल पाउँछ?
फाल्दैन भने। पाउँछ, पाउँछ, त्यो अगाडिको पसल त्यो पाउँछ।
यो के पसल हो? यो
हाम्रो यो मिठाई पछि चिया पसल पाउँछ।
चिया पसल पाउँछ? चिया पाउँछ? यस्तो छ काठमाडौँको अवस्था। अहिले घाम लागिरहेको छ होइन, मौसमविदले चाहिँ पानी पर्ने सम्भावना भनेर भनिरहेको थियो, यहाँ चाहिँ मजाले घाम लागिरहेको छ। अब भन्नुहोस् बच्चा हुने कसो हो? यस्तो छ यहाँको चलन। खासै धेरै असर देखिँदैन, किन भन्दाखेरि काठमाडौँमा चाहिँ छिटो छिटो मानस बसेर हुन्छ। अब अस्ति भएर हेर्नु यहाँ अब बाढीले पुरै गएको थियो, मानसहरूले चाहिँ अब यो फर्फाल्दै सफा गर्दै होइन चाहिँ जस्तो छ के हो कस्तो हो भनेर मान्छेले सिटीमा चाहिँ थाहा नै पाउँदैन कि यहाँ यस्तो अवस्था छ यहाँ पनि। यद्यपि अब यहाँ पानीले यसरी छ होइन, पानीले कुरेर बसेको, तर यो बाढी अब यदि यो मुनितिर कोही हो कि हो कि जस्तो देखिन्छ, त्यही पनि अब दुई चार दिनमा यो पनि पानी सुक्छ होइन, सुकिसकेपछि मान्छेलाई थाहा पाउँदैन कि बाढी आएको थियो र ए हो र भन्छ कि। अब अहिले केही समय चाहिँ मान्छे ए भन्छ, भूकम्पको समयमा पनि त्यस्तै थियो, मान्छेहरू रुवाबासी थियो होइन, मान्छेहरूले केही समयपछि फेरि लुट्नलाई सम्झिसक्यो कि। अनि त्यसको केही समयपछि कोरोना आयो, कोरोना समय मान्छेहरू हो त्राइमाम भयो, मान्छे भकाभक मरेका छन् हो, मान्छे मानवता जस्तो देखाउँथ्यो होइन। अनि त्यसको केही समयपछि फेरि अब सरकारले नै उयो स्वास्थ्य मन्त्रीले बिगारेको लुट्नलाई, लुट्न सके लुट्न थालेको त्यसरी लुट्न थाल्यो कि। अनि अब अहिले बाढी पीडितको नाममा हेर्नु त अस्ति अब नेपाल चोर अब नुवाकोटको प्रकाश शर्मा महत जस्ता पाता चोर भनेर नामै गरिदियो, स्वास्थ्यमा घोटाला, सबै चिजमा घोटाला मात्रै भयो कि खासमा। अब देश बन्नु खोज्यो होइन, देश बनेन बनेन भनेर हामीले नेतालाई गाली गरेर पनि बेकार छ। हामी आफै त्यो ठाउँमा चाहिँ खबरदार सचेतना छ भने तँलाई भनेर घाटे कारवाही गरेनौँ भने तबसम्म देश बन्न चाहिँ गाह्रो छ, यही भन्न चाहन्छु होइन। त्यही भएर अब त्यस्तै छ सडकहरूको काठमाडौँ महानगरपालिकाको चाहिँ सफाइ नै देखियो, खासै केही फोहोर देखिएन होइन। हेर्नु केटाकेटी खेल्दा कति रमाइलो छ। अनि यहाँ चाहिँ फेरि टावर बन्नु भएको थियो, टावर चाहिँ जम्मै भत्किनु बाटो जस्तो छ। जय बिहार। अनि यही भन्दैछु सबैजनालाई। भिडियो अब हामी यस्तै छ होइन, बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्सा आगो फुस्सा खाना जस्तै जिन्दगी यात्रा लामो छ, के के देख्नुपर्छ, बाँच्नुपर्छ, अनेक देख्न पाइन्छ, त्यही भएर देख्दै जाउँ। यस्तै भनौँ, के भन्न चाहन्छु।
जाम हुनुको अत्याधिक कारण चाहिँ साथी मोटरसाइकलको हो क्या। दोष चाहिँ म मोटरसाइकल, म आफै पनि बाइक चालक हो होइन, दोषी चाहिँ बाइकै हो होला कि किन भन्दाखेरि जहाँ पनि जाम हुन्छ, बाइकलाई लुत्त छिरायो होइन, सित्त तिम्रो चढ्नु पऱ्यो। त्यही भएर चाहिँ यस्तो हुन्छ है। हेर्नु सक्नुहुन्छ सडक सफा छ यो, फेरि पुरै बाढी आए पनि लागिरहेको छ बाढी चाहिँ अहिले सफा छ यो सडक। यसलाई चाहिँ काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवादै दिनुपर्छ। विशेष धन्यवाद दिँदा होइन पाप चाहिँ लाग्दैन। पारिजात बालाजु चोक जाम छ, मौसम खुलेको छ, यसरी बादल त्यसरी ड्राइभर खोल्खाल्दै यसरी हामीले आज काठमाडौँको सडकको बारेमा तपाईँहरूलाई देखायौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया आफ्नो अमूल्य सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। ER Dipu channel हेर्दै रहनुहोला। देशभरिको ताजा ताजा अपडेट पनि दिइरहनेछौँ। यतिका समय समय हेरिदिनुभएका हाम्रा तमाम श्रोताबिनहरूमा मध्यकालीन बसाइमा मध्यकालीन नमस्कार गर्दै बाई बाई भन्न चाहन्छु। सबैको जय होस्। त्यतिकै हाल ठिक छ नि?
All good.
Like, comment, share अनि
एकदम भइरहेछ, त्यो त भइ नै हाल्छ।
भिडियो बनाउँदा बनाउँदै रात बितेको पत्तै भएन। सबैलाई फेरि पनि नमस्कार। रात्रिकालीनको यो रोमाञ्चक भिडियोमा तपाईँहरू अहिले हामी आनन्द टोलमा छौँ गाइज। अब हामी आनन्द टोलमा यहाँबाट यस्तै छ। त्यो पानीको जार कति रुपियाँ हो? यसरी रमाइलो हुँदैछ। यस्तै भन्दै हामी हाम्रो गन्तव्यतर्फ आइसकेका छौँ। बाटोहरू यस्तै ज्ञान छ, सहर हो, सहरको बाटो भनेको यस्तै हो, बाटो छ।
त्यो बाटो छ नि।
अनि तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र नयाँ नयाँ भिडियोहरू हामी अपलोड गर्दै जानेछौँ। अहिले हामी फेरि अघि जुन ठाउँमा बिहानको यो तारकेश्वर 11बाट सुरु गरेको भिडियो अहिले तारकेश्वर 11मै आएर पठाऊ हो, पठाऊ। यसरी हाम्रो यात्रा सिकेको छ। क्यामेरा पठाइदिउँ सर।
यो भिडियो काठमाडौँ उपत्यकाको पानीको एकमात्र निकास चोभारको गल्छीमा रेकर्ड गरिराखेको छु। यहाँ मर्निङ वकमा आउँदै गर्दा मलाई के अनुभूति भयो भने अस्ति 2 दिन पानी पर्दा काठमाडौँ उपत्यकाको त्यो हाल भयो। अब मानिलिउँ 5 दिन पानी पर्यो त्यही स्तरमा र विश्वको बदलिँदो यो जलवायु परिवर्तनका कारण त्यसको सम्भावनालाई नकार्न सकिँदैन। यदि त्यति पानी पर्यो र भगवान नाकरे कुनै भत्किएको घर अथवा ठुलो रुख, विशाल रुख बगाएर ल्यायो र यो गल्छी बन्द भयो भने र त्यति नै बेला सरकारले दाबी गरेको जस्तो हेलिकप्टर उड्न नसक्ने भिजिबिलिटी कम भयो भने काठमाडौँको हालत केही घण्टाभित्रैमा के हुन्छ होला? यो नेतृत्वमा बस्ने कसैले सोचेको छ कि छैन? किनभने यो गल्छी धेरै नै सानो छ र यो गल्छी ठुलो पानी पर्दा कुनै बगाएर ल्याएको रुख अथवा कुनै संरचनाले यसलाई छेकिदियो भने त्यसमा आएर अल्झिने फोहोर मैला आदिले सजिलैसँग बन्द नहोला भन्न सकिँदैन। त्यो स्थितिमा काठमाडौँ उपत्यकाको हालत के होला, यो उच्च स्तरमा बस्ने नेताहरूले सोच्नुपर्ने विषय हो।